ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ नवविंशोऽध्याय। ॐ यं वर्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्यन्तु दिव्यैस्तवैर्वेदैः स्वाङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमं। नारायण नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ नवविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तहाँ उपरान्त चन्द्रावतीले शाली नदीमा बगाएका ती 8 रोटीमा 4 रोटी नागिनीले पाइन् र हातमा लिई यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरा स्वामी घरमा छैनन्, 12 वर्ष भयो, के जाने कता गइरहेछन्। उनलाई नखुवाई एक्लै कसरी खाउँ? बरु एकपटक खोजी गरौँ, भेट भयो भने दुई दुई रोटी बाँडी खाउला भनी गण्डकी नदीका तीरमा खोजी गर्दै गइन्। ती 8 रोटीमा 4 रोटी नागले पनि पाए। आहा, कस्तो अपूर्व रोटी पाए! यो रोटी मेरी स्त्रीलाई नखुवाई म एक्लै कसरी खाउँ? परदेश आएको पनि 12 वर्ष भयो, अब घर फर्की दुई दुई रोटी बाँडी खाउला भनी घर जान आए। समुद्रको र शाली नदीको सङ्गममा श्री स्वस्थानी परमेश्वरीको प्रसाद त्यो रोटीको प्रभावले ती नाग र नागिनी दुई स्त्री पुरुषको भेट भयो। नागिनीले बहुतै हर्ष मानी, हे स्वामी, तपाईँ निष्ठुरी भई मलाई एक्लै छोडी यतिका वर्षसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन मिल्यो। मैले यो कसैले बगाई पठाएको अपूर्व रोटी पाएकी छु। तपाईँलाई नखुवाई एक्लै कसरी खाउँ भनी खोजी गर्दै यहाँसम्म आएँ। लौ खानुहोस् भनी आफूले पाएका 4 रोटीमा 2 रोटी दिइन्। त्यो देखि नागले, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तँलाई नखुवाई कसरी खाउँ भनी साथमा लिइआएको छु भनी आफूले पाएको 4 रोटी दिए। दुवै स्त्री पुरुषले खाइसकी र नागले, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीका प्रभावले आज भेट भयो। जसले यो रोटी बगाई पठायो त्यसको भोलिका दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्ति होउन्, शत्रु नाश होस् भनी अनेक आशीर्वाद दिए। त्यो सुनि नागिनीले, हे स्वामी, त्यसलाई म पनि आशिष दिन्छु। जसले यो रोटी बगाई पठायो त्यसलाई नवग्रहले पीडा नगरोस्, सधैँ त्यसदेखि प्रसन्न भई रक्षा गरून्। भूत प्रेत पिशाच राक्षस आदिले पनि पीडा गर्न नसकुन्। राजलक्ष्मी त्यसका वश परुन्। फेरि हामीहरू झैँ स्त्री पुरुष कसैसित छुट्टिएको भए पनि चाँडो भेट होस् भनी आशीर्वाद दिइन् र नाग नागिनी आफ्ना स्थानमा गए। तहाँ उपरान्त लावण्य देशका लोकहरूले स्नान गर्न भनी शाली नदीमा जाँदा एक्लै त्यस्ता तरहले बसेकी चन्द्रावतीलाई देखि, तिमी देवकन्या हौ कि विद्याधर कन्या हौ कि अथवा स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा उर्वशी को हौ? यसरी एक्लै यहाँ किन बसिरहिछौ भनी सोधे। ती लोकले भनेको सुनि चन्द्रावतीले, हे लोक हो, म देवकन्या अप्सरा कोही होइन, वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाउँ गरेकी गोमा ब्राह्मणीका पुत्र नवराजकी स्त्री हुँ।
हिजो स्वर्गका अप्सराहरू यस नदीका तीरमा आई श्री स्वस्थानीको पूजा गरे र मैले पनि उनैका संसर्गमा श्री स्वस्थानी परमेश्वरीको पूजा गरी रातभरि जागा भइरहेकी छु भनिन्। लावण्य देशका लोकले आश्चर्य मानी गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रो देशका राजा भएका छन्, यो कुरा हो होइन राजासित भनौ भने सल्लाह गरी नवराजा राजा छेउ गई चन्द्रावती ब्राह्मणीले कहेको सम्पूर्ण कुरा कही तिनी शाली नदीका तीरमा बसेकी छन्, हुन् होइनन् विचार गर्नुहोस् भने। तिनीहरूले भनेको सुनि राजा नवराजाले चन्द्रावतीलाई सम्झी, हे लोक हो, तिमीहरूले भलो भन्यौ, चन्द्रावती मेरी स्त्री हो, राज्यका कार्यवशले बाहिर राखेथे, अब तिमीहरू गई लिजाऊ भनी लियाऊ भनी मन्त्रीलाई डाकी, हे मन्त्री, मेरी स्त्री चन्द्रावती शाली नदीका तीरमा आई बसेकी रहिछन्, तिमी प्रजाहरूको साथ नाना वस्त्र अलङ्कार डोली लिई फौजका साथ लिन जाऊ, म पनि अलिक परसम्म लिन आउला भनी हराए। मन्त्रीले सहरमा झ्याली पिटाई सम्पूर्ण प्रजालाई पछि लाई बाजा फौजका साथ चन्द्रावतीलाई लिन गए। चन्द्रावती छेउ पुगी मन्त्रीले प्रणाम गरी, हे महारानी, नवराज राजाले तपाईँलाई लिन पठाएर हामी यहाँ आयौँ, यो वस्त्र अलङ्कार ल्याएको छ, पहिरी डोलीमा चढी बक्सियोस् भने। चन्द्रावतीले, हे स्वस्थानी परमेश्वरी, मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी श्री स्वस्थानी परमेश्वरीलाई बारम्बार दण्डवत प्रणाम गर्न लागिन्। हे करुणामय, तपाईँलाई कोटी कोटी नमस्कार छ। यो पापिनीको दुःखका समुद्रमा डुबिरहेकीलाई दुःखका समुद्रदेखि पार गर्नुभयो, लावण्य देशकी रानी तुल्याउनुभयो। हे लोकेश्वरी, तपाईँलाई कोटी कोटी नमस्कार छ। हे परमब्रह्म स्वरूपिणी, तपाईँले सुदृष्टि गर्न सक्नुभयो, यस्ती तपाईँलाई कोटी कोटी नमस्कार छ भनी बहुतै हर्ष मन गरी वस्त्र अलङ्कार पहिरी पाल्कीमा बसी बाजा गाजाका साथ फौज र प्रजाजन पछि लगाई लावण्य देशमा गइन्। चन्द्रावती सहरका नजिक पुगेको खबर सुनि लावण्य देशका स्त्रीहरूले हेर्न भनी आउँदा कसैले पाकेको भात छोडी निस्के, कसैले खाँदा खाँदै हात नधोई निस्के, कसैले छोराछोरी बोकी निस्के, कसैले छोराछोरी रुवाई निस्के। दगुर्दामा कसैको हात भाँचियो, कसैको गोडा भाँचियो। नवराज राजाले चन्द्रावती आई पुगेको खबर सुनि ढोकासम्म लिन आई नाना मङ्गल यात्रा गरी दरबारमा लगे। इति श्री स्कन्दपुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा चन्द्रावती स्वगृह प्रवेशो नाम एकोनत्रिंशोऽध्याय।